यो पसल बन्द चाहिँ गर्नुभएको छ, किन गर्नुभएको?
यो कोरोना भाइरसले गर्दाखेरि यो सरकारले पनि यो बन्द गर्नु भनेको कारणले गरे।
अहिले हिजो अस्ति नै हामीले कोरोना भाइरसको बारेमा चाहिँ अध्ययनहरू गर्दा सबै सिमलटार भन्ने बस्तीमा चाहिँ यसको बारेमा केही जानकारी दिइरहेका पनि थियौँ। केही सचेतनामूलक कार्यक्रमहरू पनि हामीले रेडियो बुलेटिनबाट गरिरहेका थियौँ। आज
यो बस्तीका बासिन्दाहरूले कस्तो तयारी गरे अवस्था छ यहाँ?
अहिलेको स्थितिमा त अब यो देशव्यापी रूपमा यो हल्ला भइरहेको कारणले पनि होला र सरकारले पनि यस्तो नीति ल्याएको कारणले अहिले यो गाउँमा भन्नुपर्दा तपाईँको अलिकति सुनसानै छ। अहिले कोही पनि बाहिर निस्किने अवस्थामा छैनन्, कोही पनि निस्केका छैनन्। पसलहरू, मेरो पनि पसल यही हो कि मैले पनि यो हिजोदेखि भरे बन्द गरेको छु।
यो पसल त मैले खास खुला गरेको ग्राहकको लागि होइन, म आफ्नोकै लागि नै चिया खानको लागि आफ्नैको सवादको लागि मात्रै खोलेको। खोल्दा पनि कुनै मान्छेहरू आउने जाने अहिले क्रम छ नै छैन। यहाँ 100-150 जना मान्छे पनि आवत जावत हुन्थ्यो, त्यो अहिले अवस्था ठ्याक्कै निर्मूल बन्दै भएको अवस्था छ। जाने आउने कुनै पसलहरू खुल्ने अवस्था छैन।
दर्शकवृन्द नमस्कार। तातोखबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र यसैको युट्युब टेलिभिजन च्यानल tatokhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। आजको कार्यक्रममा हामीले कोरोना भाइरसको त्रासको बारेमा स्थानीय बासिन्दाहरूको धारणा कस्तो छ, स्थानीय बजार कस्तो अवस्थामा छन्, यही बारेमा जानकारी हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। आज हामी यसै सिलसिलामा मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 5 स्थित भागीरथी टोलमा आइपुगेका छौँ, जुन भालुखोला बजारको रूपमा चिनिन्छ। आउनुहोस् दर्शकवृन्द, यो विषयमा अलिकति हामीले यहीँ रिपोर्टिङ गरेका छौँ, हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। यो रिपोर्टिङ यहाँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो हेरौँ कार्यक्रमको स्थलगत रिपोर्टिङ। यो सानो बजार छ, यो जुन भालुखोला बजार छ, मकवानपुर गढी गाउँपालिकाको एउटा स्थानीय बजार। यो बजारमा यहाँ कोरोना भाइरसको विश्व संसारभरिका मानिसहरू त्रसित भए अवस्थामा यो बजारका बासिन्दाहरूले चाहिँ, यो बस्तीका बासिन्दाहरूले कस्तो तयारी गरे अवस्था छ यहाँ?
अहिलेको स्थितिमा त अब यो देशव्यापी रूपमा यो हल्ला भइरहेको कारणले पनि होला र सरकारले पनि यस्तो नीति ल्याएको कारणले अहिले यो गाउँमा भन्नुपर्दा तपाईँको अलिकति सुनसानै छ। अहिले कोही पनि बाहिर निस्किने अवस्थामा छैनन्, कोही पनि निस्केका छैनन्। पसलहरू, मेरो पनि पसल यही हो कि मैले पनि यो हिजोदेखि भरे बन्द गरेको छु। यो सानो बजार पनि अहिलेको स्थितिमा चाहिँ पूर्ण रूपमै बन्द भएको स्थिति छ अहिलेलाई।
तपाईँले यहाँका स्थानीय बासिन्दाहरूको धारणा चाहिँ कस्तो पाउनु भएको छ? कस्ता खालका अफवाहहरू केही फैलिएका छन् कि यो बजारमा कोरोना भाइरसको त्रासको बारेमा?
त्यस्तो अहिलेसम्म केही पनि छैन। कोरोना भाइरसको अवस्थामा तपाईँको यहाँनिर त्यस्ता भएका घटनाहरू कुनै पनि छैनन्। बस हामीले सुनेका घटनाहरू न्युजहरूमा हेर्ने मात्र हो र चाहिँ यहाँ अहिले त्यस्तो स्थिति केही पनि छैन।
यहाँका बासिन्दाहरूले यो अब लगभग बजारहरू सबै बन्द हुने भएपछि आफूलाई यो जुन खाद्य दैनिक उपभोग्य वस्तुहरू छन्, यस्ता वस्तुको आपूर्ति र व्यवस्थापनका लागि के के गरेर पाउनु भएको छ? तपाईँ त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, बेलादेखि पहिलेदेखि नै यतै रहनु भएको छ, यो बारेमा चाहिँ तपाईँले यहाँ केही अध्ययन गर्नुभएको छ?
हजुर, यहाँनिर खाद्यान्नको रूपमा त यति अभावको स्थिति छैन। यो गाउँले बजार भएर होला तपाईँको यहाँनिर सबै कुराहरू जोडजम गर्ने जति गरिसकेका छन्। अब मेन हामीलाई आवश्यक भनेको यहाँको नुन तेलका अवस्थाहरू हो। अब नुन तेल सामान्य रूपमा सबैले चाहिँ आफ्नो चाहिने जति स्टक गरिसकेका छन् र चाहिँ हाम्रो यो चाहिँ गाउँले स्थिति भएको कारणले खाद्यान्नमा चामलहरू हाम्रो आफ्नै उत्पादन हुन्छन्। यहाँ सबैको आफ्नो घरमा चाहिँ उत्पादित चामलहरूले नै खाना पुग्छ। अब चाहिँ ग्यासको अभाव भयो भने पनि यहाँ दाउरा पर्याप्त छन् होइन, त्यसलाई चाहिँ ग्यासलाई चाहिँ दाउराले पनि हामीले परिपूर्ति गर्न सक्छौँ। त्यो कारण हामीलाई त्यस्तो तनावको स्थिति छैन यहाँ।
हस् त, धन्यवाद। यो हामी एउटा खुल्ला पसल देखेपछि हामी यही बजारको एउटा खुल्ला पसलमा आइपुगेका छौँ। यहाँ पसल सञ्चालकसँग म केही जिज्ञासा राख्न गइरहेको छु। यहाँले यो पसल किन सञ्चालन गरिरहनु भएको छ आज यत्रो बन्दको अवस्थामा पनि भन्ने बारेमा आउनुहोस्, म उहाँलाई यो जिज्ञासा राख्छु, उहाँ के भन्नुहुन्छ यो हेरौँ। तपाईँले यो पसल खुल्ला राख्नु भएको छ नि, आज यत्रो सबै बजार बन्द भइरहेको अवस्थामा यो चिया पसल चाहिँ खुल्ला गर्नुभएको छ, किन गर्नुभएको यो कहिलेबाट गर्नुभएको?
यो पसल त मैले खास खुला गरेको ग्राहकको लागि होइन, म आफ्नोकै लागि नै चिया खानको लागि आफ्नैको सहजको लागि मात्रै खोलेको। खोल्दा पनि कुनै मान्छेहरू आउने जाने अहिले क्रम छ नै छैन। यहाँ एक डेढ सयजना मान्छेको चाहिँ आवत जावत हुन्थ्यो, त्यो अहिले अवस्था ठ्याक्कै निर्मूल बन्दै भएको अवस्था छ। जाने आउने कुनै चाहिँ पसलहरू खोल्ने अवस्था छैन। मैले चाहिँ आफ्नै लागि चाहिँ यो पसल खोलेर अहिले चिया खानको लागि खोलेको
कुनै यात्रुहरू यो सडकमा यात्रा गर्दै गए, हिँड्दै गए भने उहाँहरूले चिया खान खोज्नुभयो, खाजा खान खोज्नुभयो भने उहाँहरूलाई यो सेवा दिनुहुन्छ?
होइन। म अब अहिले पसल बन्द गर्दैछु। मसँग दुधहरू चाहिँ चाहिने कुराहरू पसलमा केही चिज पनि स्टक छैनन्।
होइन, यो त दाँत हो, मलाई थाहा छ। होइन।
म आफ्नो लागि मात्रै छ यहाँ, आफ्नो लागि युज गर्नको लागि मात्रै अहिले खोलिरहेको अवस्था हो।
यो विश्वव्यापी त्रासका रूपमा रहेको यो कोरोना भाइरसको प्रभाव यहाँ कस्तो देख्नु भएको छ तपाईँले? यहाँका बासिन्दाहरूमा कतिको त्रास देख्नु भएको छ यो सानो बजारमा?
तरास त तपाईँको अब यत्रो मिडियाहरूले फुकिरहेछ, तरास त हामीलाई तरास लिनै पर्छ र लिनै पर्ने अवस्था पनि छ। यस्तो चाहिँ अन्त अरू अरू देशमा यसरी मान्छेहरू मरिरहेका छन्, हाम्रो देशमा कुनै मान्छे नमरेको कारणले गर्दाखेरि पनि मान्छेहरू कतिपय हामीलाई केही हुँदैन भनेर बसिरहनु भएको अवस्था पनि होला। तर त्यो अवस्था नलिनु होला भन्न चाहन्छु, अरूलाई पनि जानकारी गराउन चाहन्छु, किनकि यो अवस्था हामीलाई पनि नआउला भन्न सकिँदैन। सतर्कता चाहिँ हामीले एकदमै अपनाउन जरुरी छ।
यहाँले हामीलाई जुन जानकारी दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम अञ्जना लम्साल हो। म सञ्चारकर्मीको रूपमा काम गर्दै आइरहेको छु। अहिले हिजो अस्ति नै हामीले कोरोना भाइरसको बारेमा चाहिँ अध्ययनहरू गर्दा सबै सिमलटार भन्ने बस्तीमा चाहिँ यसको बारेमा केही जानकारी दिइरहेका पनि थियौँ। केही सचेतनामूलक कार्यक्रमहरू पनि हामीले रेडियो बुलेटिनबाट गरिरहेका थियौँ। आज पनि यहाँनिर भालुखोला भन्ने बस्तीमा आइसकेका छौँ। यहाँनिर आउँदाखेरि चाहिँ गाडीहरू पनि नचलेको अवस्था र सबैजना मानिसहरू घरभित्रै क्वारेन्टाइनमा बसिरहेको हामीले देखिरहेका छौँ। उहाँहरूले पनि कोरोना भाइरसको बारेमा केही सचेतना जानकारी गराइदिउँ कि भनेर हामी यहाँसम्म नआउँदाखेरि पनि उहाँहरूलाई पनि केही जानकारी भइसकेको र थप जानकारीको लागि हामी यहाँसम्म आइपुगेका छौँ। सबैजना घरभित्रै क्वारेन्टाइनमा बसिदिनु होला र हातहरू धोएर र घरभित्र कोहीसँग 3 मिटरको डिस्टेन्समा बसिन सक्नुहुनेछ र हाच्छिउहरू गर्दाखेरि नाकमुख छोपेर टिस्यु पेपरहरू युज गरेर घरभित्रै बस्न सक्नुहुनेछ। र नेपालमा त्यतिसम्म आइसकेको छैन, अहिले भर्खर एक दुईजना आएको र उहाँहरूलाई पनि विश्व भइसकेको र कसैको डेथ नभएको भनेर सुनिन्छ। यो रोग एकदम विश्वव्यापी रूपमा फैलिए तापनि नेपालमा चाहिँ त्यति विधि व्यापक रूपमा नभएको देखिन्छ।
दर्शकवृन्द, अहिले हामी यो बजारको एउटा पसल नजिक अगाडि आइपुगेका छौँ। यहाँ पसलका साउजी, यो पसल सञ्चालक हुनुहुन्छ मिन प्रसाद घिमिरे, उहाँसँग हामी सानो जानकारी लिन चाहन्छौँ। उहाँले यो अगाडि यस्तो खालको त्रासपूर्ण यस्ता रोगको डरहरू उहाँले भोग्नु भएको छ कि छैन, एउटा ज्येष्ठ नागरिकको नाताले उहाँ के भन्नुहुन्छ, म यो विषयमा उहाँसँग जिज्ञासा राख्न गइरहेको छु। आउनुहोस्, यो हेरौँ यो जिज्ञासा। यहाँलाई स्वागत छ तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा। यहाँ अहिले यो पसल बन्द गरेर घरमा जान ठिक पर्नु भएको देखिन्छ। यो पसल बन्द चाहिँ गर्नुभएको छ, किन गर्नुभएको?
यो कोरोना भाइरसले गर्दाखेरि यो सरकारले पनि यो बन्द गर्नु भनेको कारणले गरे।
अनि तपाईँले यो खालका डरलाग्दा रोगहरू योभन्दा अगाडि यो मानौँ न यहाँको जीवनको यो यति लामो भोगाइमा यस्ता खालका डरलाग्दा रोगहरू पहिला पहिल्यै आएको अनि यसरी चाहिँ सुरक्षित भएर बस्नुपर्ने पहिल्यै भोग्नु भएको थियो, देख्नु भएको थियो?
छैन, अहिलेसम्म हामीलाई यो कुरो थाहा छैन।
योभन्दा अगाडि यस्ता महामारी फैलिएर यसरी सुरक्षित बस्नु पर्यो, घरमै क्वारेन्टाइनमा बस्नु पर्ने अवस्था चाहिँ पहिला भोग्नु भएको छैन।
भइरहेको छैन, थाहा छैन।
वरपरका बासिन्दाहरूको चाहिँ कस्तो छ भावना, यो अहिलेको कस्तो खालको भावना बनाइ पाउनु भएको छ यहाँले, के भन्छन् त यहाँका बासिन्दाहरू चाहिँ?
यहाँको यही त्रासित बनेका छन्। अब यी सबै पसल बन्द गरेका छन्। अब मान्छेलाई खाना हर्न यताउतिका बन्द होला जस्तो भइसक्यो।
जे होस्, यहाँहरू आफ्नो सुरक्षाका लागि चाहिँ सपरिवार सुरक्षित रूपमा बस्नुपर्छ भन्ने बारेमा चाहिँ जानकार हुनुहुन्छ।
एकदम अब सरकारले भनेअनुसारको हामी सुरक्षित बस्नु पर्यो नि।
हस् त, धन्यवाद यहाँले हामीलाई समय दिनुभयो।